गगनलाई नहराइकन चाहिँ नि बालेनको प्रधानमन्त्रीत्व सुनिश्चित नहुने र बालेनलाई नहराइकन गगनको नहुने हुनाले unseen hidden competition between Gagan र बालेन छ। प्रो इन्डियन पनि पार्लियामेन्टमा पहिले पनि थियो, अहिले पनि आउँछ। प्रो चाइनिज पनि छ, प्रो इयु पनि छ। पहिले पनि त्यो यहाँ इयुले खेलाएर धर्मनिरपेक्ष बनाएको नि त्यहाँको
अब प्रो अमेरिका आउने हो,
समेतलाई हात दिएर
अब पालो भनेको प्रो अमेरिका छिर्ने हो।
हो। यसपालिको यो चेन्ज पछिको यो गभर्मेन्टको अहिलेको इलेक्सनले प्रो अमेरिकनहरूको सङ्ख्या बढ्छ। बालेन शाहलाई यसपालि इलेक्सनमा प्राइम मिनिस्टर हुन्छु भनेर नलगेको भए सिंहदरबार जलाएको मुद्दा लाग्न सक्थ्यो। नेपालको भू राजनीति यहाँ चीन विरोधी र भारत विरोधी गतिविधि गर्न नहुनु। तर यहाँ एउटा एम्बेसी छ जो चाहिँ यो हङकङ चाइनामा गाडिएपछि चाइनालाई वाच गर्नलाई यहाँ चाहिँ अड्डा बनाएछ। पूर्व राजाको चलखेल बढाएको छ। सो यी पार्टीहरू बदनाम भएको हुनाले उसको पपुलारिटी बढेको भन्दा पनि यी नेताहरूप्रति वितृष्णाले गर्दाखेरि अलिकति स्पेस राजावादीहरूको पनि बढाएको छ। कम्पिटिसन र कन्फ्रन्टेसन फरक छ। यसैले प्रतिस्पर्धा काङ्ग्रेस र उसको बिचमा छ, रासोपाको बिचमा छ, होइन? अर्को चाहिँ द्वन्द्व चाहिँ पुरा चाहिँ नि एमाले र उसको रासोपाको बिचमा छ। राजा पहिले हटाएको पनि सार्कमा चाइनालाई लग्ने गर्यो ज्ञानेन्द्र त्यो बेलाकोले गर्यो भने रिस पखाएर उसलाई हटायो। अनि चाइना पोलिसीको ठाउँमा चाहिँ नि चाइनालाई चाहिँ विखण्डन गर्नेहरूलाई उचाले अब दलाई लामाका समर्थकहरूलाई, विखण्डनवादीहरूलाई। त्यसैले चाइनाले प्रोटेस्ट स्ट्रङली त्यहाँको एकजना परराष्ट्र विषय लेखिरहनेले लेख्यो कि चाहिँ नि यो एक चिन मुखले मात्र भन्यो, व्यवहारमा छैन, पश्चिमतिर लागेर चाहिँ चीन विरोधी गतिविधि गर्ने अखडा बनायो। यसको परिणाम नराम्रो भोग्नु पर्छ। करप्टलाई हराऊ, विदेशीको एजेन्टलाई हराऊ, र चाहिँ के छ भन्दाखेरि यो चाहिँ नि नेपो किड्सहरूको लाई हराऊ। यहाँ त जनताको ले डेभलपमेन्ट ओरिएन्टेड को हुन्छ, जब क्रिएट गरिदिने पोलिसी कसको आएको छ भने यसरी यसपालिको चुनावको नतिजाले के भन्छ भन्दाखेरि आउने यो प्रतिनिधि सभा र अप्पर हाउस भनेको त्यो के हो भन्दाखेरि संविधान, तेस्रो संविधान सभा हो। के चेन्ज गर्नुपर्छ त्यहाँ छलफल हुन्छ। नेपाली जेलेन्स्की खोजिरहेछ युक्रेनमा जस्तो हो, त्यहाँको पनि ऱ्यापरै हो जेलेन्स्की गायक, अब यहाँको पनि ऱ्यापरै र उहाँको त यो सङ्गीत र ऱ्यापरमा पनि एउटा पर्सनालिटी हो।
यो चुनावले दिने सन्देश र भू राजनीतिक अवस्थाको बारेमा आज हामी परराष्ट्रविद हिरण्यलाल श्रेष्ठसँग संवाद गर्न लागिरहेका छौँ। सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ, यो आराम हुँदैछ क्रमशः।
तपाईँले आफ्नो उमेर चाहिँ 86 वर्षमा दौडिँदैछ भन्नुभयो होइन?
हजुर।
र तपाईँको उमेर र तपाईँको यो अहिलेको हावभाव हेर्दाखेरि धेरै अलिक कम उमेर जस्तो लागिरहेको छ। यहाँको स्वास्थ्य लाभको र दीर्घायुको पनि म कामना गर्न चाहन्छु।
त्यसको लागि धन्यवाद।
अब अहिले हामी फागुन 21 को निर्वाचनको नजिक नजिक पुग्न लागिरहेका छौँ।
हजुर।
हामी यो कार्यक्रम रेकर्ड गरिरहँदाखेरि फागुन 7 गते, 21 गते भनेको 2 हप्तामा हाम्रो निर्वाचन सम्पन्न हुन गइरहेको छ होइन? यो निर्वाचन यस्तो अवस्थामा भइरहेको छ कि यो आवधिक निर्वाचन नभइकन विद्रोहपछि निम्तिएको निर्वाचन हो होइन?
हजुर।
यो निर्वाचनमा अघि पछिको निर्वाचनमा तपाईँले के फरक देखिरहनु भएको छ?
फरक छ। तपाईँले अघि प्रश्नमै भन्नुभयो, यो रिभोल्ट, जेनजी रिभोल्ट पछि संसारमै रेकर्ड कायम गर्यो। केही यो 24 घन्टा, 47, 27 घन्टा उसमा सत्तै पल्ट्यो।
पल्ट्यो।
अब भन्दाखेरि एक्जिक्युटिभ फेल भयो, राजीनामा गरेर हेलिकप्टर चढेर भाग्नु पर्यो
भाग्नु पर्यो।
मन्त्री प्रधानमन्त्रीहरू भने अब यो यसैले भाग्नु पर्यो, अनि अन्तरिम सरकार यो बन्यो।
हो।
अब त्यसलाई मैले के रूपमा ल्याएको छु भन्दाखेरि यदि यो रिभोल्टले सत्तामा परिवर्तन गरेपछि चुनाव त गर्नै पर्यो।
हो।
किन भन्दाखेरि जनता नै निर्णायक बनाउने हो भने चुनाव भनेको जनअदालत हो। यसैले अब पक्ष विपक्ष सबैले आफ्नो तर्क गरून्, तर फाइनल न्यायाधीश जनता बनाएर अब यसको लागि चाहियो। यो इलेक्सन यसरी नगरेको भए डेट फिक्स गरेर र राष्ट्रपति आर्मी र चाहिँ सुशीला कार्कीहरूसँग सम्झौता नगरेको भए बाहिरी सेना आउन सक्थ्यो। यसैले वर्स्ट भन्दा कम खराबलाई छान्नुपर्छ।
भन्नुपर्छ, खराब मध्येमा पनि कम खराब।
बाहिरको आर्मी आएको भए त्यो वर्स्ट हुन्थ्यो। पहिले पनि 1951मा चाहिँ मातृका प्राइम मिनिस्टर हुँदा इन्डियन चेकपोस्ट मिलिट्री मिसन आयो, उसलाई फर्काउनलाई 69सम्म पर्खाउनु पर्यो, 1969सम्म भने कति गाह्रो हुन्छ फर्काउनलाई। भने अहिले पनि विदेशी सेना आएको भए फर्काउन गाह्रो हुने।
तपाईँले
सुशीला कार्कीलाई त कहिले पनि जहिले पनि हटाउन सकिन्छ कोर्टले।
यो तपाईँले चाहिँ यो भन्नुभयो कि बाह्य हस्तक्षेप अथवा बाह्य सैनिक आउन सक्ने सम्भावना त्यतिखेर जीवितै थियो, त्यो टर्यो, त्यो चाहिँ राम्रो भयो भन्नुभयो होइन?
फर्स्ट वर्स्टबाट सेकेन्ड बेस्ट चाहिँ किन सुशीला कार्की भने भन्दाखेरि उहाँ अलिकति टिल्ट वेस्टतिर गर्ला, अलिकति टिल्ट इन्डियासँग गर्ला, तरै पनि के छ भने उहाँलाई त हामीले इलेक्सनको अवधि सकेपछि जान्छ, नभए पनि सर्वोच्चले रिइन्स्टेट गर्यो भने पार्लियामेन्टलाई पनि उहाँ चाहिँ जानुपर्ने हुन्छ।
यो यहाँले भन्नुभयो नि सुशीला कार्की
त्यो सेकेन्ड बेस्ट, सेकेन्ड खराब, किन भन्दाखेरि बाहिरी प्रभाव चलखेल बढ्यो उहाँ आएपछि।
कतैपट्टि ढल्किएको जस्तो हो। हो।
खास गरी उहाँहरूलाई बधाई दिने पहिलो चाहिँ दलाई लामा।
किन यस्तो आयो त? यो कुरामा चाहिँ धेरैवटा लेखहरू पनि आइसकेको छ, धेरैले धेरै थरीको तर्क पनि गरिरहेका छन्। यो नागरिक सरकार भनियो, तर यो नागरिक सरकार नभइकन कसैबाट निर्देशित सरकारको रूपमा यसले चाहिँ आकार लियो भन्नेहरू पनि छन् होइन? यसमा एक दुईवटा पोइन्टहरू हामीले कसरी सम्झिन सक्छौँ?
अब मुख्य कुरा चाहिँ दुई तिनवटा कुरा छ। यो पहिलो कुरो चाहिँ के हो भन्दाखेरि यो जेनजी आन्दोलन लट्ठी पनि बोकेर गएको थिएन, तिनीहरू त किताब कापी बोकेर जानेहरूलाई गोली चलाउनु भने त्यो चाहिँ जघन्य आम हत्याको अभियोग लगाएर कारवाही गर्नुपर्छ त्यसको जिम्मेवारहरूलाई।
किताब कपी। हो, हो।
23मा अर्को दिन चाहिँ लुटपाट गर्यो, जेल तोडेर आएकाले चाहिँ नि गएर चाहिँ नि सर्वोच्चमा फाइल पल्टायो, अरू जलाउने, त्यो करप्सनको रिकर्डहरू खतम गर्ने, मेटाउने काम गर्यो।
हो। मेटाउने, मेटाउने।
त्यो अरू चाहिँ सिंहदरबार जलाउनेदेखि लिएर सर्वोच्च जलाउने कामहरू र चाहिँ नि विभिन्न पार्टी कार्यालयहरू जलाउनु, बिपी र पुष्पलालका स्ट्याचुहरू पनि फोर्ने कामहरू भनेको त त्यो त पुरै चाहिँ रिमोटबाट दिइरहेको छ, यति नर्थ यति साउथ यति डाइरेक्सनमा यो घर छ, यहाँ छ 75 जिल्लामा यो गर्नु भने त बाह्य इलिमेन्टहरू घुस्यो।
भनेको यसमा चाहिँ बाह्य शक्तिको
यसैले पहिलो अपराधी पहिलो गोली चलाउने हो, त्यसको रियाक्सन पनि होला, तर पनि चाहिँ जलाउँदैन थियो देशभक्तहरूले, देशलाई माया गर्नेहरूले आफ्नो यस्तो। दोस्रो दिनकाहरूले क्रिमिनलाइजेसन अफ पोलिटिक्स हुनु गयो, तिनीहरूलाई पनि सजाय गर्नुपर्ने। भिडियोहरू छ, रेकर्डहरू छ, कसै कसैले त म श्रीमान श्रीमती चढेर गएको गाडी चाहिँ रोकेर लाइसेन्स माग्दाखेरि चेम्बरा जलाइदिन्छु भनेर भनेको स्ट्याटसै लेखेका कुराहरू छ।
हो। रेकर्ड छ। तर त्यही भन्नेहरू नै अहिले चुनावी मैदानमा छन्।
हो छ।
होइन?
भन्दाखेरि अब यसैले चाहिँ नि घुसपेट भयो, हाइज्याक भयो जेनजी आन्दोलनको बेस्ट स्पिरिट। र चाहिँ नि अब बङ्गलादेशकै अघि पनि ब्याकग्राउन्डमा भन्नुभएको थियो, बङ्गलादेशमा त इलेक्सन पनि गर्यो र त्यो बेलाको आन्दोलनको जिस्टलाई चाहिँ नि यो चाहिँ नि उसलाई पनि त्यसलाई पास गर्यो, त्यो जसमा चाहिँ दुई टर्मभन्दा बढी प्राइम मिनिस्टर हुन नपाउने, इलेक्सन चाहिँ सिटिङ प्राइम मिनिस्टरले गराउने होइन, अन्तरिम सरकार बनाएर गर्नुपर्नेदेखि लिएर धेरै सुधारका कामहरू छन्।
हो। नहुनु पर्ने।
हामी कहाँ त जेनजीको स्पिरिटको कार्यान्वयन गर्ने काम पनि भएन।
भएन। हो।
अझ त्यो पहिलो दिन आम हत्या गर्ने, दोस्रो दिन चाहिँ लुटपाट गर्नेहरूको जाँचबुझ आयोगले इलेक्सन अगाडि त दिने नै भएन, त्यसपछि मात्र बुझाउने भनेको यो गभर्मेन्ट चाहिँ कारवाही गर्न नचाहेको।
हो। किन त्यसो गर्न चाहेन त यो सरकारले?
किन गर्दा भन्दाखेरि आफ्नै मान्छेले कारवाही गर्नुपर्ने हुन्छ सिंहदरबार जलाउनेहरूलाई।
जुन खालको भनेको त्यो जाँचबुझ आयोगले जुन प्रतिवेदन सार्वजनिक गर्यो भने अहिले चुनावमा भाग लिएका व्यक्तिहरू पनि कठघरामा उभिनु पर्ने भयो।
र एकजना उहाँहरूकै यो सहकारी केसमा अरू केसको सल्लाहकार अब र मुद्दा लड्ने वकिल मधेसकै एकजनाले हिजो भनेको मैले सुने, एउटा यस्तै अनलाइन उसमा दिएको थियो, बालेन शाहलाई यसपालि इलेक्सनमा प्राइम मिनिस्टर हुन्छु भनेर नलगेको भए सिंहदरबार जलाएको मुद्दा लाग्न सक्थ्यो।
हो।
यसै त्यो मुद्दाबाट जोगिनको लागि पनि ऊ लड्नु पर्यो। अब एउटा वकिल, त्यो पनि मधेसको वकिल, उहाँहरूकै चाहिँ केसहरू हेरिरहेको वकिलले भनेको कुरा मलाई चाहिँ अलिकति घर लाग्यो। भन्दाखेरि कुरा के हो भन्दाखेरि नेपालमा जियोपोलिटिक्स यस्तो छ कि अघि पनि भने दलाई लामाको बढाइ आयो र चाहिँ सुदन गुरुङहरू यिनीहरू चाहिँ पुरा दलाई लामाको समर्थकहरूको यो र पश्चिमी नेटवर्कको चाहिँ यो बारबारा फाउन्डेसनबाट फाइनान्स भएको कुरा त ओपन सेक्रेटरी छ।
अब यसलाई यसरी बुझौँ,
टिबेटको फ्री टिबेटको सर्ट लगाएकाहरू चाहिँ मोटरसाइकलमा हिँडेका चलेका पनि देखिन्छ।
देखियो। हो हो।
र त्यसपछि दुईटा कुरा अर्को थप भयो। त्यो कुरा के भयो भन्दाखेरि एउटा कुरा चाहिँ यो दलाई लामाको नजिकको उहाँको प्रतिनिधि एकजना रिम्पोछे यहाँ आयो, पुरा चाहिँ एयरपोर्टको गेट खोलेर पुरा साल्युट दिएर स्कर्ट गरेर बौद्धसम्म मार्च गरायो।
भनेको त्यसको सन्देश अर्थ के हो?
अब चाइनाले चाहिँ प्रोटेस्ट दियो।
अर्थ के हो त्यसको?
वान चाइना पोलिसीको ठाउँमा चाहिँ नि चाइनालाई चाहिँ विखण्डन गर्नेहरूलाई उचाले अब दलाई लामाका समर्थकहरूलाई, विखण्डनवादीहरूलाई। त्यसैले चाइनाले प्रोटेस्ट स्ट्रङली त्यहाँको एकजना परराष्ट्र विषय लेखिरहनेले लेख्यो कि चाहिँ नि यो एक चिन मुखले मात्र भन्यो, व्यवहारमा छैन, पश्चिमतिर लागेर चाहिँ चिन विरोधी गतिविधि गर्ने अखडा बनायो, यसको परिणाम नराम्रो भोग्नु पर्ला भन्यो।
त्यो भनेको चाहिँ यो सरकारले एक चीन नीतिलाई उल्लङ्घन गर्यो भन्ने अर्थमा बुझ्नु पर्यो।
हो त नि, उसको दलाई लामाको प्रतिनिधिलाई यहाँ स्वागत गर्नुहुन्छ एक चिन मान्नेले, अफिसियली एयरपोर्टको गेट खोलेर लन्चमा खोलेर त्यो चाहिँ स्याल्युट दिएर गरायो। दोस्रो कुरा के गरायो भन्दाखेरि चिनिया लामा भन्ने छ दलाई लामा, यो के यो बौद्धनाथको चिफ, ऊ चाहिँ चिनसँग नजिक भनेर उसलाई हटायो। अझै सर्वोच्चले हिजो मात्र निर्णय गरिदियो नहटाउनु उसलाई, किनकि त्यो त पहिले लालमोहर पाएर बसिआएको, चाइनासँग राम्रो उयो भएको चिनिया लामा नेपालमा
भनेको बौद्धनाथको प्रमुखलाई हटाउने कार्य यो सरकारले
प्रमुख किन दलाई लामाको मन नपर्ने मान्छे पर्यो, चिनसँगको नजिकको भयो।
यो सरकारले गर्न खोजेको थियो, त्यो सर्वोच्चले उल्टाइदियो, होइन? यसमा पनि शङ्का गर्ने ठाउँ देखियो।
छ
भनेको यो सरकार के अब कतापट्टि ढल्कियो?
यो सरकार नेपालको असल नीति, नेपालको असल छिमेकी नीति, नेपालको भू राजनीति, यहाँ चीन विरोधी र भारत विरोधी गतिविधि गर्न नहुनु। तर यहाँ एउटा एम्बेसी छ जो चाहिँ यो हङकङ चाइनामा गाडिएपछि चाइनालाई वाच गर्नलाई यहाँ चाहिँ अड्डा बनाएछ, काठमाडौँबाट वाच गर्छ। दोस्रो कुरा के गर्छ भन्दाखेरि इन्डियाले पनि रसियाबाट तेल लिइरहेछ, पेट्रोलियम प्रडक्ट र हतियार लिइरहेछ, स्पेयर पार्ट्स लिइरहेछ। यसैले इन्डियालाई पनि वाच गर्ने, के चाइनालाई पनि वाच गर्ने सेन्टर काठमाडौँलाई बनाएको छ। त्यसैले विशाल मोडर्न इक्विपमेन्ट भएको एम्बेसी छ र उसले यहाँ खेलिरहेछ। र अहिले के भयो भन्दाखेरि यो घटनाक्रमले देखाउँछ जसरी चाहिँ नि हेलिकप्टरबाट चाहिँ देशव्यापी घुम्ने, बुलेट प्रुफ कारमा चढेर हिँड्ने, अरबौँ रुपियाँ खर्च हुने भयो। त्यो कसले फाइनान्स गरेको? त्यो प्रश्न पनि उठिरहेछ। र चाहिँ नि चोइस बाहिरी शक्तिको प्रोपेगन्डा च्याम्पियन छ फेरि यहाँ लाग्नेहरू, र अनि म्यानिपुलेसन गरेर जनताले चुनेको भनेर ल्याउने वेस्टर्न चोइसलाई चाहिँ नि यो इलेक्सनलाई त्यसरी युज गर्न खोजेको छ।
यहाँले भन्नुभएको चाहिँ यो जुन भदौ 23 र 24 गतेको घटनासँग जोडिएका विषयहरू त त्यसमा धेरै छन् होइन, त्यसको प्लानिङ जे पनि हुन सक्छ, त्यसको त्यतातर्फ नजाउँ।
हजुर,
तर त्यो घटनापछि यो बनेको अन्तरिम सरकार भनौँ अथवा नागरिक सरकार भनौँ, जे भनौँ, चुनावी सरकार भनौँ, त्यो चुनावी सरकार पनि कसैबाट नियोजित रूपमा बनाइएको जस्तो देखियो र त्यसले गर्ने चुनाव पनि नियोजित रूपमै नतिजा आउन सक्ने सम्भावना अब टड्का रूपमा देखियो उसो भए।
अब तर अरू पनि सङ्गठित शक्तिहरू छन्, पुराना पार्टीहरू, डिफेक्ट छ उनीहरूको, यो करप्सनमा पनि डुबिया हो। र चाहिँ नि तर पनि चाहिँ के छ भन्दाखेरि सुशीला कार्की प्राइम मिनिस्टरको एउटा राम्रो पक्ष छ, उसले निश्चित समयभित्र चुनाव गराउँछु भनेको छ।
हजुर।
र अघि पनि भने बाह्य सेना आउनबाट जोगाउने काम पनि गरेको छ। यसैले चुनाव अगाडि चाहिँ अन्तरिम संविधान जारी गर्नुपर्ने अथवा चाहिँ यस्तो घोषणा गर्नुपर्ने त्यो चाहिँ हुन सकेका छैन। यसैले अब उसले मात्र होइन, आर्मीले लागेर चुनाव सम्पन्न गर्ने भएको हुनाले मलाई लाग्छ चाहेर पनि कसैले खेलाएर बहुमत लिन सक्दैन।
अब एउटा कुरा चाहिँ अर्को के हो भने
र राष्ट्रिय सहमतिको डायलग हुन्छ। यसरी यसपालिको चुनावको नतिजाले के भन्छ भन्दाखेरि आउने यो प्रतिनिधि सभा र अप्पर हाउस भनेको त्यो के हो भन्दाखेरि संविधान, तेस्रो संविधान सभा हो। के चेन्ज गर्नुपर्छ त्यहाँ छलफल हुन्छ। अनि अप्पर हाउसमा त अहिले पार्टीकै मान्छे आइसक्यो, सबैको तिनटै पार्टीको त्यहाँ समझदारीबाट अप्पर हाउस पुरै भएपछि दुईटा हाउसले पास नगरिकन संविधान संशोधन हुँदैन।
संविधान परिवर्तन हुँदैन भनेको
यसैले अलि त सम्झौता नगरिकन सुख छैन यहाँका परम्परागत शक्ति र नयाँ शक्तिको बिचमा डायलग,
नयाँ शक्ति, किनभने यो दुइटै एउटा चाहिँ हाम्रो चाहिँ यो हाम्रो संसदीय व्यवस्था चाहिँ दुई सदनको व्यवस्था छ।
राउन्ड टेबल डायलग गरेर समाधान निकाल्नुपर्ने दिन आयो।
त्यो जुन माथिल्लो सभामा चाहिँ राष्ट्रिय सभामा अहिले भएकै राजनीतिक दलहरूको त्यहाँ उपस्थिति छ र कुनै पनि कानुन बनाउनको लागि प्रतिनिधि सभा र राष्ट्रिय सभामा छलफल गरिसकेपछि मात्रै त्यसले चाहिँ टुङ्गोमा पुर्याउनु पर्ने हो होइन। यहाँ भनेको समझदारी नगरिकन केही पनि हुनेवाला छैन।
छैन।
अब अर्को कुरा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था र हिन्दू राष्ट्रको मुद्दा उसले छोडेको छैन। यसै विषयमा प्रजातन्त्र दिवसको सन्दर्भमा पूर्व राजा ज्ञानेन्द्र शाहले एउटा भिडियो सन्देश जारी गरेका थिए हिजो, र त्यसमा के भनिएको छ भने एउटा नवीन समझदारी नभइकन गरिने चुनावको कुनै अर्थ छैन भन्ने सम्मको त्यो खालको भाषा त्यहाँ प्रयोग भएको मैले सुने होइन। यो चुनाव आउन 2 हप्ता बाँकी छ, पूर्व राजाको यो खालको सन्देश, भिडियो सन्देश आएको छ, कसरी हेर्नुहुन्छ यसलाई?
अब पूर्व राजाको चलखेल बढ्या छ। सो यी पार्टीहरू बदनाम भएको हुनाले उसको पपुलारिटी बढेको भन्दा पनि यी नेताहरूप्रति वितृष्णाले गर्दाखेरि अलिकति स्पेस राजावादीहरूको पनि बढ्या छ। यसैले अहिले त राजावादी, जेनजी आन्दोलन पछि आएका पार्टीहरू र पुराना दलहरू काङ्ग्रेस र एमाले, माओवादी, यो तिनीहरूको बिचमा चाहिँ इन्टरेक्सनको आवश्यक छ। मैले राजाको बारेमा मैले एउटा मिडियाले एक महिना अगाडि नै सोधेको थिएँ, मैले के भने भन्दाखेरि राजा पनि त अस्ति पनि उहाँ झापाबाट इन्डिया क्रस गरेर कस कसलाई भेटेर आयो। घरिघरि युपीको चिफ मिनिस्टर आदित्यनाथ योगीलाई भेटेर आएछ। यसै राजा पहिले हटाएको पनि सार्कमा चाइनालाई लग्ने गर्यो ज्ञानेन्द्र त्यो बेलाकोले गर्यो भने रिस पखाएर उसलाई हटायो। अब काङ्ग्रेस र एमाले मिलेर सरकार चलाएपछि हाम्रो चाहेको जस्तो कन्ट्रोल इन्स्टेबिलिटी र माइक्रो म्यानेजमेन्ट गर्न पाएन भनेर अहिले चाहिँ नि त्यसमाथि पनि प्रहार भएको छ।
त्यो प्रहार चाहिँ अहिले आएर अडिएको छ। र मैले जान्न खोजेको चाहिँ जुन बेलामा जुन खालको त्यहाँ शक्ति प्रयोग गरियो त्यो शक्तिले नै अब नेपालमा चाहिँ राज संस्था चाहिँ कहीँ न कहीँ पदस्थापना गरिदिनुपर्छ भन्ने ठाउँमा पुगेको हो भन्नेहरू पनि देखिन थालेका छन्।
अब
तिमीहरूलाई त्यस्तो महसुस भएको हो?
मान्छेले हो, मान्छेले त्यो त्यति मात्र हो र झन्डैले आउन लागेको थियो अस्ति नै भन्छ।
अब 24 पछि 27 को बिचमा त झन्डै झन्डै नारायणहिटीमा त
किन भन्दाखेरि 47 सालको संविधान रिभाइभ गर्ने र राष्ट्रपतिलाई हटाउने र राजाबाटै शपथ ग्रहण गराउने कार्कीलाई भन्ने, र त्यसको लागि भर्तखालबाट पनि ट्याङ्क सहित आर्मी आएको, हिटौडाबाट पनि ट्याङ्क सर्भी आएको, यसैले यो हुन लागेको भनेको। तर आर्मीभित्रै माओवादीबाट गएकाहरू अहिले प्रमोट भएर सेकेन्ड म्यान थर्ड म्यानसम्म भइसक्यो। हो, विद्रोह गर्ला उनीहरूले चाहिँ हामी गणतन्त्रलाई उल्टाउन चाहँदैनौँ भन्या हुनाले भएन, न त त्यही बेला चाहिँ नि राजा स्थापित हुने बेला आयो भन्थे।
तपाईँले यो कुरा भनिरहँदाखेरि तपाईँले यो त्यो कसले भन्यो, त्यो कसले रोक्न लगायो?
कुन
त्यो राजा अथवा राज संस्था पुनर्बहाली गर्ने अथवा राष्ट्रपति हटाएर राजा मार्फत नै शपथ ग्रहण गराउने?
त्यो गराउन खोजेको त
उत्तर दक्षिण
राष्ट्रपति भवन चाहिँ जलाउने, निवास नजलाउने को के त?
को हो त त्यो?
आर्मीको ठुलो सेक्सन चाहिँ राजालाई पुनर्स्थापना गर्ने पक्षमा छ। तर चाहिँ आर्मीभित्रको माओवादीबाट लडाकुबाट गएकाहरू त्यस पक्षमा छैन।
आर्मीको
यसरी आर्मी नै डिभिजन हुने भएकोले त्यो बेला हुन सकेन। अहिले चाहिँ नि ठाउँ ठाउँमा राजाको स्वागत गरिँदैछ भने अब त्यसको समाधान के त भन्दाखेरि जनमत सङ्ग्रहमा जाउँ न। म पुष्पलालको चेला भएको हुनाले गणतन्त्र भनौँला, राजावादीहरूले राजा नै चाहिन्छ भन्न सक्छ, दुवैको प्रचार होस् र चाहिँ के छ जनमत सङ्ग्रह गराऊ अनि जनतालाई सार्वभौम बनाऊ, जस उसले राख्ने र हटाउने विदेशीले होइन, नेपालीले को जनताले गर्नु, सार्वभौम जनता नेपालीलाई बनाउनु पर्यो भन्नुपर्छ।
हो, नेपालीले नै हो। हिरण्य सरलाई मैले फेरि त्यो अलिकति प्रश्नमा अलिकति यो मान्छेले धेरै चासो पनि छ क्या। तपाईँले भन्नुभयो कि 24 पछाडिको जुन 27 गते 3 दिनको समयमा यहाँ जे पनि हुन सक्थ्यो, त्यतिखेर एउटा सेनाको उपल्लो तहकाले राजालाई पुनर्स्थापना गरौँ, राजाबाटै शपथ, प्रधानमन्त्रीको शपथ गरौँ भन्ने लाइनमा पनि लागेका थिए। त्यहाँभित्र सेनामा माओवादीका केही उपल्लो तहका सेनाहरू त्यो मान्न तयार भएनन्। त्यो भित्र चाहिँ अब द्वन्द्व त सेनामा देखिएको जस्तो पनि देखियो होइन।
हजुर,
सेनामा द्वन्द्व ल्याउने र त्यसलाई रोक्ने काम भू राजनीतिक हिसाबमा हेर्दाखेरि को अगाडि देखियो? जस्तो हामीसँग अहिले प्रत्यक्ष रूपमा यो खुल्लमखुल्ला बहस नै भइसकेको छ। हामीसँग चिन छ, भारत छ, अब अमेरिका पनि छ, अरू देशको कुरा नगरौँ होइन। यी त्रिपक्षीय भिडन्तमा अहिले नेपाल छ भनेर धेरैले खुलम खुला रूपमा भनिसकेका छन्, होइन? त्यही सतहमा पनि त्यही आइरहेको छ। राजा ल्याउनको लागि चीन र भारत तयार, अमेरिका तयार नभएको हो। द्वन्द्व यसमै हो।
अब के छ भन्दाखेरि सबभन्दा नजिककाले यो साह्रै इन्स्टेबिलिटी भयो। यसैले स्थिरताको लागि एक्टिभ राजा होइन, एउटा चाहिँ symbolic head, symbol of national unity होस् भन्ने आर्गुमेन्ट पिपुलमा पनि पहिलेभन्दा बढी उठ्या छ। अहिले राजाको चाहिँ नि नराम्रो राम्रो कुरा के छ भन्दाखेरि हो, आफूले यो शेरबहादुरलाई हटाएर पावर लिँदाखेरि तुलसी गिरी र उसलाई कृष्णनिधि विष्टलाई ल्यायो। आमाको सपना पुरा गर्नु खोज्यो, जनताको सपना हेरेन। त्यसैले त्यो ब्याकगियर लाग्यो भन्छ र एउटा चाहिँ नि अनपपुलर भएर हटाइनुको एउटा इन्टरनल कारण थियो। तर यो राम्रो कुरा के हो भन्दाखेरि मिलिट्रीलाई युज गरेर सत्ता जोगाउनको लागि मान्छे भुटेन नि, आफ्नै खुसीले चाहिँ आफूले गएर उसमा बस्न गयो नि, जनताको नासो जनतालाई दिन्छु भनेर।
हो
यो चाहिँ राम्रो पक्ष हो। यसपालि पनि अस्ति चाहिँ ल्याउन खोज्दाखेरि पहिलोचोटि राजाले पूर्व राजाको सन्देश भनेर चाहिँ नि सबैको सहमति भयो भने मात्र आउँछु भन्यो।
हो
त्यो यो चाहिँ नि उस राम्रो पक्ष छ।
भनेको पूर्व राजा ज्ञानेन्द्र शाहलाई जबरजस्ती कसैले राखिदिएर उहाँ त्यो नारायणहिटीमा जाने सवालमा उहाँ हुनुहुन्न। उहाँले खोजिरहनु भएको चाहिँ यदि जनताले नै चाहेको खण्डमा मात्रै अघोषित रूपमा शक्ति राष्ट्रहरूले पावरहरूले चाह्यो भने मात्रै उहाँ नारायणहिटीमा जाने सम्भावना देखियो, होइन?
जनता र अघोषित रूपले चाहिँ छरछिमेकी र पावरहरूले राष्ट्रहरूले खोज्यो भने हुन्छ।
अब त्यसो हो भने यो 27 गतेको बिचमा जे हुन्थ्यो हुन्थ्यो त्यतिखेर हुन्थ्यो, तर अब फेरि राज संस्था पुनर्स्थापना हुने सम्भावना टरेरै गयो। अब फेरि त्यसको लागि चाहिँ ठुलो सङ्घर्ष आवश्यकता पर्ने भयो उसो भए, होइन?
मलाई कस्तो लाग्छ भन्दाखेरि अब यो 24, 27 घन्टा 28 घन्टाको चेन्जले गभर्मेन्टै फल हुन्छ, प्राइम मिनिस्टरै भाग्नुपर्छ भने एक्जिक्युटिभ पनि खत्तम भयो, संसद भवन तोडेर व्यवस्थापिका पनि खत्तम भयो, न्यायपालिका पनि जलाउनु गयो भन्दाखेरि स्टेट भनेको त स्टेटै यो अन्त भएको, पिपुल बाटो बाँकी रह्यो।
खतम भयो।
यसैले नयाँ ढङ्गले सोच्नु पर्यो, सभरेन्टी लाइज पिपुलमा। यसैले पिपुलले नै डिसाइड गर्ने भनेपछि इलेक्सन त हुनु पर्यो नि। इलेक्सन भने त त्यो चाहिँ पिपुलको सभरेन्टीको एक्सर्साइज हो। यसैले अब त्यो गर्छ, अब त्यसपछि त्यो चुनावबाट आउनेमा कसैको बहुमत हुँदैन, अनि त्यहाँ चाहिँ नि राजा के राउन्ड टेबल गर्नु पर्यो, संसदभित्र रहेका बाहिर रहेका, संसदमा केही त राजावादीहरू पनि पुगिहाल्छ। र यसपालिको इलेक्सनले हुने नयाँ कुरा के हो भन्दाखेरि प्रो इन्डियन पनि पार्लियामेन्टमा पहिले पनि थियो, अहिले पनि आउँछ, प्रो चाइनिज पनि छ, प्रो इयु पनि छ, पहिले पनि त्यो यहाँ इयुले खेलाएर धर्मनिरपेक्ष बनाएको नि त्यहाँको
अब प्रो अमेरिका आउने भयो,
समेतलाई हात दिएर
अब पालो भनेको प्रो अमेरिका छिर्ने हो।
हो। यसपालिको यो चेन्ज पछिको यो गभर्मेन्टको अहिलेको इलेक्सनले प्रो अमेरिकनहरूको सङ्ख्या बढ्छ।
कति कति जति बढ्छ तपाईँले के अनुमान लाउन सक्नुहुन्छ?
अब यति नै त भन्न सकिँदैन, किनकि
तर त्यसको बढोत्तरी चाहिँ त्यसले होइन ठुलो।
अब पहिले सुरुमा यो घन्टी पार्टी आउँदाखेरि मैले एक दुईचोटि विरोध गरेको हो। अमेरिकामा फ्रिडम पार्टी भन्ने छ, उसको चिन्ह पनि घन्टी नै हो, बजाउने तरिका पनि त्यही हो। यसैले फेरि चाहिँ के छ भन्दाखेरि उसलाई भोट दिनेहरू पनि अमेरिका बेलायतमा बस्ने अब नेपाली केटाकेटीहरू छन्, उनीहरूले बाबुआमालाई फोन गरेर भनेर देऊ है भनेर दिन लगाएको हो। यो त आयो प्रो अमेरिकन पार्टी भनेको विरोध गरेको थियो, पछि फेरि उसलाई हटाएर फेरि चिनेर आएपछि ए नेपाली पिपुलले प्रो अमेरिकन पनि पार्लियामेन्टमा होस् भन्ने चाहेको रहेछ, होस् होस् तर चाहिँ नेपाललाई ट्रबल ल्याउने किसिमले नहोस्, दिल्ली विन्डोबाट, बेजिङ विन्डोबाट नेपाललाई नहेरोस् अमेरिकाले, डाइरेक्टली वासिङटन टु काठमाडौँ हेरोस्। र उसको त बिग पावर भएपछि यिनी क्षेत्रीय शक्तिहरूले गर्ने ज्यादतीलाई मोडरेट गर्न रोक्न को भूमिका खेल्नुपर्छ। यी प्रब्लम क्रिएट गरिकन अस्थिरता क्रिएट गर्ने, भू राजनीतिक नेपालको अवस्थालाई वास्ता नगरिकन यहाँ ट्रबल क्रिएट गर्ने काम नगरोस्। यसरी प्रो अमेरिकन एमपीहरू आयो भने उनीहरूले चाहिँ राष्ट्रियताको क्वेसनलाई, देशभक्तिको कुरालाई सब कुनै पार्टीले पनि नसरोस्। यसपालिको चुनावको मुख्य मुद्दा हुनुपर्ने नि फर्स्ट राष्ट्रियता, देशभक्ति, सेकेन्ड चाहिँ लोकतन्त्र। लोकतन्त्र भनेको पार्टी तन्त्र होइन, नेतातन्त्र होइन, जनता।
जनतातन्त्र हो।
तेस्रो इन्डिया चाइनाले डेभलप गर्ने, नेपाल बाक्वा भएर सधैँ बसेर हुन्छ? जहाँ कङ्गाल त्यहाँ चण्डाल जन्मिन्छ। यसरी समृद्धिका लागि कुटनीति र अर्थनीति र चाहिँ नि फरेन पोलिसी हुनु पर्यो। अब यसरी यो एजेन्डा बनाएर जानुपर्छ। म त आशावादी छु। यसपालि आउने नयाँ पार्लियामेन्टले कसैको बहुमत नआएपछि त्यो हल्ला गर्दैमा प्राइम मिनिस्टर हुँदैन, किनकि पार्टीको बहुमत आएन भने कसरी हुन्छ?
अब चाहिँ
अहिलेको कम्पिटिसन फेरि अर्को एउटा इन्ट्रेस्टिङ छ। कम्पिटिसन भनेको मिल्नेहरूको बिचमा हुन्छ। नेपाली काङ्ग्रेसभित्र वाम पार्टीहरूमा बढी डेमोक्रेसी छ, भिन्न मत राख्न पाउने रहेछ।
हिरनी सर, यस अगाडिको चुनावमा जुन गठबन्धन गरेर जाने जुन परिपाटी थियो, यसपटकको चुनावमा चाहिँ सबै एक्ला एक्लै लडिरहेछन्।
लडे।
कोही कोही चाहिँ अब पार्टी नै एकता गरेर चाहिँ अगाडि बढेका छन्, त्यो अलग कुरा भयो होइन। प्रचण्डले नयाँ पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी राखेर उहाँ तारा चुनाव चिन्हबाट लड्दै हुनुहुन्छ होइन। अब अरू अरू पनि छन्, दुई चारवटा दलहरू, चार पाँचवटा दलहरू मिलेर बनाएका, तर अहिलेको समयमा भनेको चाहिँ एक्ला एक्लै कुस्ती खेल्न लागि परेका छन् होइन। यसले हाम्रो संसद चाहिँ कस्तो बन्छ भन्ने सबैलाई कौतूहलता छ होइन। वैकल्पिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले जुन खालको क्रेज होइन, बालेन्द्र शाह त्यहाँ भित्रिसके पछाडि जुन खालको उसले क्रेज पाइरहेको छ, त्यो क्रेज अनुसारको नतिजा ल्याउनको लागि कतिको सफल हुन्छ त्यो दल?
अब यस्तै अब क्रेज त ल्याएछ, चाहिँ के छ भन्दाखेरि त्यसलाई नजरअन्दाज गर्न सकिँदैन। तर पिपुलको बिचमा उसको विरुद्ध पनि गइरहेछ। जस्तै म मधेसको बसिया भन्यो, यहाँ टहरा भड्काएर मधेसीहरूलाई काठमाडौँबाट लखेट्ने त उही मेयर भएको बेला हो नि, उसैको के पुलिसले नगर प्रहरीले काम गरे हो नि।
जस्तो झापामा चाहिँ केपी ओलीसँगको जुन प्रतिस्पर्धा बालेन्द्र शाह नै देखाइएको छ होइन, तपाईँलाई यो प्रतिस्पर्धा कस्तो लागिरहेछ?
प्रतिस्पर्धा त डेमोक्रेसीमा हुनुपर्छ, अब होस्। तर क्वेसन के हो भन्दाखेरि सङ्गठन पनि चाहिन्छ। र के छ भन्दाखेरि पर्सनालिटी चाहिँ होला, तर चाहिँ सङ्गठन भएन भने तलसम्म जान गाह्रो हुन्छ। यसैले एमालेको सङ्गठनलाई त्यहाँ नजरअन्दाज गर्न सकिँदैन।
किनभने तिन चार पटक चाहिँ
फेरि धेरै हल्ला गरेर जाने त बालनको बाहिरबाट लगेका कार्यकर्ता छन्, लोकली चाहिँ नि कम छ। यसैले एउटा सङ्गठनको कुरा, दोस्रो यहाँ मधेसी लखेटा उहाँमा ऊ भएको कुरा आउँछ। तेस्रो कुरा चाहिँ नि अब मिडियामा आइरहेछ कि चाहिँ नि उहाँको पछाडि ठुलो विदेशी शक्ति छ, नेपाली जेलेन्स्की खोजिरहेछ युक्रेनमा जस्तो हो, त्यहाँको पनि ऱ्यापरै हो जेलेन्स्की गायक, अब यहाँको पनि ऱ्यापरै र उहाँको त यो सङ्गीत र ऱ्यापरमा पनि एउटा पर्सनालिटी हो, राम्रो गायक हो भन्ने त छँदैछ। भन्दाखेरि अब यो धेरै फ्याक्टरले क्रेज भए पनि सङ्गठन बिना जान गाह्रो छ। दोस्रो कुरो के छ भन्दाखेरि कम्पिटिसन त अल नेपाल हेर्ने हो भने काङ्ग्रेस र रास्वपाको बिचमा, किनकि दुवै चाहिँ काङ्ग्रेसभित्र पनि यी क्षेत्रबाट पहिले दुईचोटि जित्या हो गगन, म यहाँ बसेका ठाउँबाट।
हो, 5 नम्बर, 4 नम्बर।
र लास्ट आवरमा यहाँ चाहिँ चुनावको बेला चाहिँ यहाँको क्रिस्चियनहरू यहाँ धेरै छ दलितहरूमा, क्रिस्चियनहरूको त सर्कुलरै आयो बालेन गगनलाई दिनु, यो हाम्रो क्यान्डिडेट हो भने वेस्टर्न फोर्सेसले गर्यो। अहिले चाहिँ नि ऊ पनि प्रो अमेरिकन हो, उसले शेरबहादुरले भने घटलाग्दो छ अस्ति, विदेशी शक्तिले ब्याक गरे गगन हो भने एकता हुँदैन भनेर अहिलेसम्म ऊ मुद्दामै गइरहेछ।
भनेको
म घरिघरि ओलीसँग भेटिरहेछ देउवाले, अब केस त छँदैछ, विड्र गरेको छैन भने अब यसैले कम्पिटिसन बिट्विन गगनलाई नहराइकन चाहिँ नि बालेनको प्रधानमन्त्रीत्व सुनिश्चित नहुने र बालेनलाई नहराइकन गगनको नहुने हुनाले अनसिन हिडन कम्पिटिसन बिट्विन गगन र बालेन छ।
छैन।
त्यसैले गगनको विरुद्ध पनि तगडै क्यान्डिडेट उठाएको छ, जो विद्रोही भएर सङ्घर्ष गरिराखे मलेस अमरेश सिंह छ भने कन्फ्रन्टेसन जस्तो चाहिँ एमालेसँग कम्पिटिसन काङ्ग्रेस र उनीहरूको बिचमा कम्पिटिसन र कन्फ्रन्टेसन फरक छ।
अमरेश सिंह, काङ्ग्रेस र
यसैले प्रतिस्पर्धा काङ्ग्रेस र उसको बिचमा छ, रासोपाको बिचमा छ, अर्को चाहिँ द्वन्द्व चाहिँ पुरा चाहिँ नि एमाले र उसको रासोपा बिचमा छ।
अब अन्तिममा भनिदिनुहोस् त, अब समय पनि 45 मिनट जति हामी कुराकानी गरिसकेका छौँ। यो अहिलेको प्रमुख राजनीतिक दल यहाँ चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी, कङ्ग्रेस र एमाले सँगसँगै अब नेपाली कम्युनिस्ट पार्टी र राप्रपा पनि सँगसँगै छन् होइन। यी पाँचवटा पार्टीलाई हामीले हेर्दाखेरि चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड को होला?
अहिले के हुन्छ भन्दाखेरि कसैको बहुमत आउँदैन, नम्बर 1। नम्बर 2 चाहिँ नि कसैले कसैलाई सखाप पार्न सक्दैन, 2।
दुई।
3 भोलि अहिले चाहिँ के छ भन्दाखेरि बालेनको क्रेज देखेपछि छड्की हान्न सक्ने लामिछाने हुनसक्छ। अहिले त्यो केस भएर मात्रै उसलाई चाहिँ प्रब्लम हो, नभए चाहिँ पर्सनालिटीको कल्टको द्वन्द्व त्यहाँ पनि हुनसक्छ।
केस चल्थ्यो भने फेरि
यसैले कोहीले अब चाहिँ म प्रधानमन्त्रीको क्यान्डिडेट भने पनि प्रधानमन्त्री नै हुन पाउँछ भन्ने ग्यारेन्टी छैन।
त्यो चुनावको नतिजाले र त्यसपछि आउने
अब त्यसैले मैले अघि पनि भने, अहिलेको एक त जनता सार्वभौम भएर जनताले छुट्याएर दिन्छ र अहिले चाहिँ नि करप्टलाई हराऊ, विदेशीको एजेन्टलाई हराऊ, र चाहिँ के छ भन्दाखेरि यो चाहिँ नि नेपो किड्सहरूको लाई हराऊ। यहाँ त जनताको ले डेभलपमेन्ट ओरिएन्टेड को हुन्छ, जब क्रिएट गरिदिने पोलिसी कसको आएको छ भने अब यहाँ त घोषणापत्रै नल्याइकन प्रचार थालियो। घोषणापत्र चाहिँ कसले आउला र के मिलाएर लेख्ने भन्ने सिरियसनेसै छैन।
हुन त अब घोषणापत्र।
लङ टर्म प्रोग्राम भिजन चाहिँ को अभावमा मान्छेलाई चाहिँ प्रोजेक्ट गर्ने कल्ट, पर्सनालिटी कल्टको चाहिँ कम्पिटिसन भयो।
अब अन्तिममा यो चुनाव एउटा 275 को संसद छान्ने चुनाव मात्र नहोस्, हामी यही कामना गरौँ। तर यो चुनावले त्यस्तो एकदमै विशाल परिवर्तन लिएर आउने सम्भावना चाहिँ क्षीण नै छ।
अब विशाल त जेन्जीहरूको त हाइज्याकै भयो नि
त्यसको कुनै सम्बोधनै हुन सक्ने सम्भावना छैन।
सके, तर पनि के छ भन्दाखेरि त्यो जेन्जीको स्पिरिटलाई आउने पार्लियामेन्टले
सम्बोधन गर्न बाध्य हुनुपर्छ।
सम्बोधन गर्न बाँकी चाहिँ सम्बोधन गर्नुपर्छ। र चाहिँ के छ भन्दाखेरि आगामी पार्लियामेन्टमा कसैको बहुमत नआउने भएको हुनाले र अप्पर हाउसमा पुराना दलहरू कै एकाधिकार भइसकेका हुनाले संविधान संशोधन गर्नको लागि चाहिँ अप्पर हाउस लोवर हाउस दुवैको सहमति चाहिने हुनाले र राजावादीहरूको पनि गतिविधि बढेको हुनाले सबै पक्षको गोलमेज कन्फरेन्स नगरिकन अब निकास आउँदैन।
नगरिकन सुख छैन।
त्यो गोलमेज सम्मेलन गरिकन राष्ट्रिय सहमतिलाई पार्लियामेन्टबाट, इलेक्टेड पार्लियामेन्टबाट अनुमोदन गर्ने गरिकन यसरी अहिले हुनुपर्ने भनेको पुस्तान्तरण र रूपान्तरण।
रूपान्तरण।
कि हरेक पार्टीभित्र यसपालि ल्याउँछ, यङ जेनेरेसनलाई जिताउँछ र त्यो पुस्तान्तरण हो। रूपान्तरण भनेको के हो भन्दाखेरि अब करप्सन फ्री सोसाइटी कसरी बनाउने, अब तिन चारवटा गर्नुपर्ने। नम्बर 1 चाहिँ नि एक पैसा खर्च नहुने इलेक्सन सिस्टम डेभलप गर्नुपर्छ। त्यो कसरी भन्दाखेरि घोषणापत्र नेपाल टिभी, गोरखापत्र मिडियाहरूले छाप्ने र चाहिँ नि वडा समितिहरू हुन्छ नि पालिकाहरूको, त्यसले क्यान्डिडेटलाई बोलाएर वक्तव्य दिन लाउने, भाषण गर्न लगाउने, डिस्कसन गराउन लगाउने।
हो।
त्यसो भएपछि एक पैसा खर्च नपाउने, त्यसो भएपछि इमान्दार पैसा नभएकालाई पनि जित्छ। अहिले डिफेक्ट के हो भन्दाखेरि नेपालीहरू गल्फ र यो चाहिँ साउथ कोरिया, मलेसिया आदि ठाउँमा गएको छ, अनि दुईतिरै भोट हाल्नेहरू छ तराईमा, पारी र वारी। अनि पनि देखाउनु नपर्ने गरिकन आमाको नाउँमा नागरिकता दिने भनेपछि नेपाली नागरिकहरू विदेशमा बाहिरकाले भोट हाल्ने र खेल्ने, कहाँनिर कसलाई हराउनु पर्छ त्यो अनुसार यो मतपत्र मतदाताको नाउँ थपेको छ।
त्यसले गर्दाखेरि
त्यसले गर्दाखेरि यहाँ त यसो डेप्थ एनालाइसिस गर्यो भने most complicated, most challenging, mostly multi प्लेयर्सहरू भएको, इन्टर्नल र एक्सटर्नल प्लेयर भएको हुनाले, तर नेपाली जनता चाहिँ नि यति एफएमदेखि लिएर अनलाइनहरूको गाउँ गाउँमासम्म गएको हुनाले चिना छ सानो ठाउँमा को भुस्या हो, को इमान्दार छ, को देशभक्त हो, को अर्काको दलाली गर्ने हो। यसैले त्यो छुट्याएर मतलब रिजल्ट चाहिँ जनताले चलाउँछ, जनताले पछि गर्ने बेला आएको छ र राम्रै नतिजा आउँछ र त्यसको चाहिँ देशमा समाधानको बाटो निस्कन्छ भन्ने म आशावादी छु।
हस्। हस्, यहाँको यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, विचार राख्ने अवसर दिनुभएकोमा तपाईँको मिडियालाई।